हिजो चाहिँ म खरसाङबाट आउँदा आउँदा रात पऱ्यो है। र हाम्रो चाहिँ यहाँ घर, हामी चाहिँ भात खाएको। यहाँ मेरो डल्ले खोर्सानी छ, पालङ्कीको साग है, भात। अँधेरा कायम रहे खुल जा।
I just want you to be happy and always be who you are.
Hello guys, hello everyone, welcome to my vlog, welcome to Pushkar's vlog है। र तपाईँहरूले चाहिँ मेरो ब्लग चाहिँ अब फलो गर्नेहरूलाई चाहिँ यादै छ कि है। अन्तखेरि मेरो चाहिँ ब्लग्स चाहिँ जेपिटी हुन्छ भनेर है, यो ब्लग्स पनि त्यस्तै हो। यो चाहिँ म खरसाङ गएको नि, अन्त खरसाङमा चाहिँ हामी बाल विकासको गुरुहरूको उयो थियो नि त कन्फरेन्स। अन्त चाहिँ खरसाङ गएको। यो चाहिँ देख्न सक्नुहुन्छ है, मालदिराम यस्तो दामी जग्गा छ कि on the way to Kurseong from Latpanchar है। यो चाहिँ टी स्टेट है, मजाको सिनेरी छ, भ्यू पनि दामी देख्छ है। र म चाहिँ त्यो देख्दै गरेको गाउँमा चाहिँ कहिले पनि गएको छुइनँ जानु चाहिँ, हामी चाहिँ यही बाटोबाट चाहिँ खरसाङ जानुपर्छ नि त। अन्त खरसाङ जाँदाखेरि चाहिँ यसो हेरेको त मजाको लागेर तपाईँहरूलाई पनि देखाइदिएको है। तपाईँहरू जानु नपाए भने पनि यसो हेरेरै तपाईँहरूले पनि आफ्नो आँखाको लुत्फ उठाउनुहोस् है, मनोरञ्जन के लिए भनेको जस्तो यो पनि है। अन्तखेरि चाहिँ अब म खरसाङ गएँ। खरसाङ जाँदा यहाँ त्यो मालदिराममै है, त्यही चिजहरूको चाहिँ यहाँ होमस्टे पनि राम्रो राम्रो रहेछ। र जाँदै गर्दा जाँदै गर्दा यो बाटोमा है पोखरेटार भन्छ यो जग्गालाई चाहिँ। र यो जग्गामा चाहिँ मुलाहरू चाहिँ डलक्दो फल्छ, सागसब्जीहरू चाहिँ है, मोस्टली चाहिँ मुला बन्दकोपी मुलाहरू चाहिँ है। र यो पोखरेटारहरू चाहिँ यहाँनिर देख्नुभयो बारीहरू, उनीहरूतिर यहाँ मजाले उयो गरेर चाहिँ बेच्छ। र यो चाहिँ हो धुपीगढी है, बागगोडा पुग्ने बेलामा। र यो धुपीगढीको सिन पनि दामी देखेर चाहिँ मैले तपाईँहरूलाई देखाएको है। र मोस्टली चाहिँ मैले चाहिँ यो ब्लग्समा चाहिँ फर्स्टमै सिनहरू देखाएको है, भन्नुको मतलब चाहिँ तपाईँहरूलाई मैले ग्रिनेरीको टुर गराएको है। र यो चाहिँ बागगोडा ओह्रालो धुपीगढी, यो चाहिँ दामी छ है। जो जो हिँड्नु भएको छ यो बाटो तपाईँहरूलाई थाहा छ, यस्तो दामी। अब यो भिडियोमा यस्तो राम्रो आएको छैन होइन, अब यो गाडीमा हिँड्दै गर्दा हल्लिँदै बनिएको, तर अब तपाईँहरू आफ्नै आँखाले विटनेस गर्नुभयो भने चाहिँ यस्तो दामी देख्छ कि यो सिन चाहिँ। धुप्पी चाहिँ यस्तो दामी दामी बाक्लो छ र यस्तो स्ट्रेट स्ट्रेट धुप्पीहरूको गाडी, त्यो पनि लामो है, कहाँदेखिको तलसम्म छ। तर बाटो अलिक ओह्रालो भएकोले डर डर पनि लाग्छ है, किनभने पहिला कतिजना एक्सिडेन्टहरूबाट कतिजना मान्छेहरू बितेको नि त यहाँबाट, बितेको इन the sense मरेको है। अन्त चाहिँ तर पनि त्यस्तो रिस्क त छैन, अब केयरफुल्ली कुदाउनु पऱ्यो यस्तो बाटोमा चाहिँ ड्राइभरहरूले पनि। र यो चाहिँ बागगोडाको मुनि धुप्पीगढी है, देख्न सक्नुहुन्छ कस्तो मजा मजाको छ नि। अघिदेखि मैले खिचेको सकेकै छैन र सबै त मैले देखाउनु पाइनँ डिटेल्समा है, किन भन्दा मैले भनिहालेँ मुभिङ गाडीबाट मुभिङ क्याबबाट त्यस्तो पोसिबिलिटी हुँदैन है। जस्तो प्रकारले म खिच्छु जस्तो प्रकारले देखाउँछु भने त्यस्तो हुँदैन है साथीभाइ। र अब चाहिँ म खरसाङ पुग्नु पुग्नु आँट्यो। यो चाहिँ गोथल साइडिङ भन्छ नि, सेन्ट मेरिज पुग्नु अगाडि। अन्तखेरि चाहिँ यो चाहिँ गोथल साइडिङ भनिहालेँ मैले होइन, सेन्ट मेरिज पुग्नु अगाडि। र यहाँबाट पनि भ्यू दामी देख्छ, यहाँबाट चाहिँ खरसाङको इसीहरू दामी देख्छ। अन्त यहाँ अब भोइस रेकर्ड गर्दैछु कि तपाईँहरूलाई भोइस ओभर गरेर आमा ब्याकग्राउन्डमा बोलेर वाक्कै परिसक्यो है। र अब चाहिँ खास जग्गा आइपुग्न आँटेँ है। र खास जग्गा चाहिँ किन भनेको भन्नुहोस् त, यो चाहिँ खास जग्गा चाहिँ यो कारणले है, स्कुल सेन्ट अल्फोन्सस स्कुल, म पढेको स्कुल है। र यो चाहिँ खासै भयो नि त होइन, आफू पढेको स्कुल कस्तो राम्रो छ है, देख्नुहुन्छ यहाँ फादर इब्राहिमको स्ट्याचु पनि छ। र अब हामी चाहिँ प्रोग्राममा पुगेँ।
ఎవ్వరు కూడాను ఏమాత్రం కూడాను మార్చలేరు.
सैकडौँ जन्महरू लिए तापनि यदि शिक्षालाई व्यवहारमा उतारिएन भने कसैले पनि कुनै परिवर्तन ल्याउन सक्दैन।
అధ్యాపకులు దేశమునకు ప్రకాశవంతమైన జ్యోతులు.
एउटा गुरु संसारको निम्ति उज्ज्वल प्रकाश हो।
ఈ జ్యోతులు నిరంతరము వెలుగుతున్నప్పుడే మిగిలినటువంటి జ్యోతులను వెలిగించడానికి అధికారులు అవుతారు.
यदि यो दियो प्रकाशद्वारा प्रज्वलित भए अनि सदैव प्रज्वलित भइरहे, यस दियोले अन्य दियोहरूलाई पनि प्रज्वलित पार्न सक्छ।
విద్యాధ్యాపకుల యందు ప్రవర్తన గుణములు సక్రమంగా లేనప్పుడు లక్షల మంది విద్యార్థులు చెడిపోతారు.
तर यदि एउटा गुरुको आचरण असन्न भए सैकडौँ विद्यार्थीहरू बिग्रिन्छन्।
टाटा
होइन।
उज्जवल दाजुले
अचम्मै छिटो सधैँ नि अचम्मै छिटो।
छिटो खालको हुन्छ
कोप्रा नै हो र?
के यो कलर थियो फोन पुष्कर भाइ, यो
कस्तो
हजुर, यस उहाँ पर
के हो यो फोन? सुषमा हाम्रो हौ त्यही चाहिँ अमृतहरूलाई पनि झन्डै यति र यतिले जोग्यो अरे। के होला त यति यतिमा रहेछ अरे कि मान्छेले परेन अरे, सिरियस बात।
त्यही अहिले मान्छे मानव भन्ने छैन, हरायो नयाँ पनि।
अनि कसो गरेर केवललाई यसो हेर्दा चाहिँ अमृतलाई झटाएर पछि तानेर ट्रेन क्रस गरेर कस्तो चाहिँ भनेको यतिले अरे।
को
मतलब अन्त त्यो केटी पनि त्यहीँनिर मरेको हो भन्दै।
उहाँ प्रोग्रामहरू सकेर सबै गरेर है हामी चाहिँ फर्केको। र यो चाहिँ देख्न सक्नुहुन्छ है खरसाङको स्टेसन। र यहाँबाट चाहिँ दामी देख्छ है खरसाङको भ्यू चाहिँ, एसीहरू पनि दामी देख्छ। र पानी पनि पर्न थाल्यो अलिअलि गर्दै है। र यो चाहिँ पेट्रोल पम्प, गोइङ्का पेट्रोल पम्प भन्छ है। त्यहाँदेखिको यो चाहिँ खरसाङ बजार, जसले खरसाङ देख्नु भएको छैन यही है खरसाङ बजार। र तपाईँहरूलाई मैले मेरो ब्लग्सको थ्रु सबै देखाइदिइसकेँ, हाम्रो गाउँदेखि लिएर बाटोदेखि बागगडादेखि मालदिरामदेखि खरसाङ पनि देखाइदिँदैछ है। यो चाहिँ खरसाङ बजार है। मैले चाहिँ ड्राइभरलाई वाइपर उयो गर्नुहोस् न भनेर तपाईँहरूको लागि चाहिँ वाइपर चलाइदिएको है, भिजिबिलिटीको लागि भन्नु पऱ्यो नि होइन। अन्तखेरि चाहिँ यही थियो है खरसाङको चाहिँ। र हामी खरसाङ बजार पनि लामै छ है, देख्न सक्नुहुन्छ छेउमै ट्रेनको लिक छ है। बाटोतिर हिँड्दा चाहिँ होसियारबाट हिँड्नुपर्छ कोही बेला चाहिँ, नभए चाहिँ ट्रेनले चाहिँ कुच्याउने सम्भावना चाहिँ निकै देखिन्छ है। अलिक केयरफुलबाट हिँड्नुपर्छ त्यसै कारणले। र यहाँ चाहिँ अब यताबाट चाहिँ हामी दार्जिलिङहरू जान्छ, दिलाराम सोनादाहरू जान्छ है। हाम्रो घर चाहिँ दिलाराम उकालो लाग्छ। बाट आएर मालकेस खाँदैछु बिस्किट। के अल्छी लागेको छ आमालाई? अल्छी लागेको अरे। फ्रेन्ड्स, हिजो चाहिँ म खरसाङबाट आउँदा आउँदा रात पऱ्यो है। र हाम्रो चाहिँ यहाँ घर भन्दा पनि यो किचन चाहिँ रिपेयर गर्दैछ है, अलिक एक्सटेन्ड गरेको भित्रभित्रै बनाउँदैछ। र कति आज चाहिँ दिन अलिक खुल्ला भइरहेको छ। अस्ति त कति दिन त पानी कन्टिन्युस परेको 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 थियो है। र म तपाईँहरूलाई अहिले हाम्रो किचनहरू यस्तो भइरहेको छ, भोलि बनेर अझै देखाउँछु राम्रोसँगले है। हाम्रो चाहिँ किचन अहिले घरभित्र छ, यहाँ छ, यहाँभित्र बरन्डामा है, बत्ती बल्लकोमा अहिले देखाउँछु। अहिले चाहिँ स्कुलहरू बन्द छ, गभर्मेन्ट स्कुलहरू हो। के को छुट्टी भन्दा चाहिँ वारको छुट्टी, वार त भएको छ कि भएको छैन है, तर पनि छुट्टी चाहिँ दिख्छ। र म चाहिँ अलिक फ्रेस भएर नुहाइँदै गरेर एकछिन बाहिर निस्केको, घाम लाग्यो नि त अहिले चाहिँ कति दिन बादमा होइन। र ट्राभल कति दिन गर्दा चाहिँ हत्तु पनि हुन्छ, मैला पनि हुन्छ नि त। र म चाहिँ यसो गर्दैछु, अब एकछिन फेरि पानी परिहाल्छ होला। ए धुम्बो त छँदैछ है, तर पनि हेर्नु ल यहाँ बिल्लीले के गर्दैछ। ओइ बिल्ली के गर्दैछस्? अहिले बिल्ली बोल्ला नि यो गर्दैछ भनेर फेरि है। ओइ बिल्ली, बिल्ली ओइ के गर्दैछस्? कहाँ गएको? यता आइज, सुरी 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 आइज आइज, सुरी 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 आइज आइज आइज। ए ल ल क्यामेरा खा। बाघको सेसन्टरहरू जाऊ त, यसको पुच्छर के दामी छ। यो बिल्ली चाहिँ सबिरहरूको नि त। आमामा धुम्बो घाम लाग्यो होला भनेको थिएँ, माथिबाट पनि आउनु थाल्यो होइन। यत्रो अम्बक चाहिँ पाकेको नि त, यो के हो हेर्नुहोस् अम्बक अम्बक पाकेको हेर्नु, छक्कै परे, पाकेकै त होला नि। कली बाउले चाहिँ, कली बाउले चाहिँ ए कलियुग आएको होइन त, यत्रो अम्बक पाकेछ नि त। हेर्नु न अम्बक, कट्टुसको दाना जत्रो अम्बक पनि पाकेछ। अम्बकको बोटबाट टिपेको मैले अहिले। यत्रो पाकेको कस्तो होला, अचम्म लाग्दो, कट्टुसको दाना जत्रो छ। किचन हेर्नु न, बरन्डा नै किचन अहिले घरि। ए ये घर को बरन्डा किचन है, बत्ती नहीं है अभी, बत्ती चला गया है। फ्रिजमा त के पनि छैन होला। हामी चाहिँ भात खाएको, यहाँबाट डल्ले खोर्सानी छ, पालङ्कीको साग है, भात, निम्बु, काँक्रा, डल्ले हेर्नु न। हामी चाहिँ रुममै खान्छौँ नि अहिले, किचन उताबाट रुममै खानु छ भात। अहिले पिरो। कान्छा पनि झन् भयो, टिन्ने पनि भयो। हाम्रो किचन बनाउँदैछ भने होइन, मैले यो आधी चाहिँ लगाइसक्यो आज। यहाँ अगाडिको बार हो, भित्र चाहिँ यस्तो भइरहेको छ नि। ए कम्प्लिट भएको छैन, यहाँ सिलिङहरू पनि लागेको छैन। भोलि चाहिँ कम्प्लिट भएपछि फेरि कुनै ब्लग्समा तपाईँहरूलाई देखाउँछु है। अब यही ब्लग्स त कम्प्लिट भयो भने चाहिँ त आइसक्छ होइन। यहाँ चाहिँ काम गर्दैछ चाहिँ। अँधेरा कायम रहे, खुल्जा सिमसिम भइरहेको छ अहिले। यहाँ चाहिँ ग्यास राख्ने बनाउँछ, यहाँ टोइलेट जाने। यसलाई नै हाम्रो एक्सटेन्ड गरेको पहिलाकोलाई नै। र यो ब्लग चाहिँ यति नै थियो साथीभाइ हो। खाना खाइसकेँ मैले चाहिँ हो। तपाईँहरूलाई मैले घरको अपडेट पनि दिएँ, बनिँदैछ भनेर है। र अब कुनै ब्लग्समा भेटौँला है। Till then, stay strong and positive vibes. Take care. Bye. See you in my next vlog. Take care.
I just want you to be